नमस्कार, हेल्प एन्ड को नेपाल युट्युब च्यानलमा तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। कोरोना भाइरस अहिले विश्वभरि महामारीको रूपमा फैलिएको छ। कोरोना भाइरस चीनको युवान क्षेत्रबाट सुरु भएको यो भाइरस नपुगेको देश सायदै नहोला। अहिले चीनमा केही कम भए पनि बाँकी देशहरूमा यो भाइरसले तहस नहस बनाइरहेको अवस्था छ। हामी सबैलाई एउटै कुराले पिरलिरहेको छ कि यो भाइरसबाट हामी कसरी जोगिन सकिन्छ। हुन त यस भाइरसबाट बच्ने उपायको बारेमा तपाईले धेरै मिडियाबाट धेरै सरीका सूचना र जानकारीहरू पनि पाउनु भएको छ। तर आज म के हो त यसका उपायहरूको वास्तविकता र कसरी हामी सजिलै जोगिन सकिन्छ भन्ने बारेमा मैले खोज्दै जाँदा भेटेका र मलाई सबैभन्दा बेस्ट र सही लागेका कुराहरूको बारेमा आज म तपाईहरूलाई सेयर गर्न गइरहेको छु। र म तपाईलाई आजको यस भिडियोमा यो भाइरसबाट जोगिन कुन कुन कुरा कति प्रभावकारी हुन्छ भन्ने बारेमा पनि जानकारी दिनेछु। सबैभन्दा पहिला कुरा गरौँ मास्कको बारेमा। हो, मास्क हामीले अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। तर यस्तो होइन कि मैले मास्क लगाएँ भन्दैमा हामी यो भाइरसबाट पूर्ण रूपमा जोगिएका भने हुँदैनौँ। मास्कले हामीलाई बाहिरी हावामा भएको भाइरसबाट बचाउने गर्दछ। तपाईँ कसैसँग नजिक बस्नुभएको छ अथवा उसँग नजिकबाट कुरा गरिरहनु भएको छ र उक्त व्यक्तिलाई यो भाइरसको सङ्क्रमण छ भने तपाईलाई उक्त व्यक्तिबाट बचाउन मास्कले सहयोग गर्ने गर्दछ। त्यस्तै तपाईँको अगाडि कुनै मानिसले खोक्दा, हाच्छिउँ गर्दा तपाईलाई केही हदसम्म यो मास्कले बचाउने गर्दछ। तर तपाईले कुनै सङ्क्रमण व्यक्तिसँग हात मिलाउनु भयो अथवा उक्त व्यक्तिसँग टच हुनुभयो अथवा उक्त व्यक्तिले छोएको ठाउँमा तपाईले छुनुभयो भने तपाईलाई मास्कले जोगाउन सक्दैन। त्यसैले यस्तो अवस्थामा हामीले अनिवार्य रूपमा साबुन पानीले हात धुनु जरुरी हुने गर्दछ। यो भाइरस खास गरी श्वास प्रश्वासबाट धेरै सजिलै हाम्रो शरीरमा प्रवेश गर्ने भएकाले सकेसम्म आफ्नो हातलाई आफ्नो फेसमा नलैजानु भनिएको छ। किनकि हामी जति नै जोगिन्छौँ भने पनि कुनै न कुनै तवरबाट हाम्रो हात कुनै न कुनै ठाउँमा पुगेको हुन्छ र यो भाइरस हाम्रो शरीरमा आउने मुख्य बाटो नै हाम्रो हात भएकाले हरपल हामीले हात सफा गर्नुपर्ने हुन्छ। त्यसैले हामी सबैले जति सकिन्छ धेरै हात साबुन पानीले धुने बानी राख्नुपर्दछ। तर कतिपय अवस्था यस्तो पनि हुन्छ कि हामी गल्तीले अथवा बाध्यताले कुनै यस्तो शङ्कास्पद वस्तु छुन पुगिन्छ अथवा कुनै मानिससँग हाम्रो शरीर छोइन पुग्छ र हामीलाई त्यही समयमा हात धुनको लागि अनुकूल अवस्था नहुन पनि सक्छ। अथवा हाम्रो शरीरको कुनै यस्तो ठाउँहरू हुन्छ जहाँ हामीले चाहेको बेलामा धुन सकिँदैन। यस्तो अवस्थामा ह्यान्ड सेनिटाइजरको धेरै ठुलो भूमिका हुने गर्दछ। ह्यान्ड सेनिटाइजर हामीले जुनसुकै बेला अथवा जस्तोसुकै अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। जति बेला हामीलाई शङ्का लाग्छ उति नै बेला उक्त ठाउँमा हामीले सजिलै हाम्रो शरीरको जुनसुकै भागमा पनि ह्यान्ड सेनिटाइजरबाट हाम्रो शरीर, हात र जुनसुकै भाग पनि सफा गर्न सकिन्छ। जस्तो कि तपाईँ कुनै मार्केटमा हुनुहुन्छ, तपाईलाई कुनै मानिसले तपाईँको शरीरको कुनै भागमा छोयो र तपाईलाई शङ्का लाग्यो भने तपाईँ उति नै बेला ह्यान्ड सेनिटाइजरले उक्त ठाउँ सफा गर्न सक्नुहुनेछ। त्यसैले हामी सबै कोरोना भाइरसबाट बच्नको लागि हामी सबैलाई सबैभन्दा महत्त्वपूर्ण चिज हो मास्क र ह्यान्ड सेनिटाइजर। तपाईँ घरबाट बाहिर निस्किँदा अनिवार्य रूपमा ह्यान्ड सेनिटाइजर र मास्क साथमा लिएर निस्किनुहोस्। अहिले मार्केटमा ह्यान्ड सेनिटाइजरको प्राइस धेरै महँगो भएको छ र हामी सबैको लागि ह्यान्ड सेनिटाइजर किन्न सजिलो नहुन पनि सक्छ। त्यसैले म तपाईहरूलाई हामी सजिलै घरमा ह्यान्ड सेनिटाइजर कसरी बनाउने भन्ने बारेमा पनि भिडियो अपलोड गरेको छु, हेर्न नबिर्सनुहोला। साथीहो, तपाईँ सबैले सबैतिरबाट सुन्नुभएको यी कुराहरूलाई पनि नियमित रूपमा फलो गर्दै जानुहोस्। जरुरी काम बाहेक अरू कामको लागि सकेसम्म बाहिर ननिस्कनुहोस्। सक्नुहुन्छ भने दुई दुई घन्टाको अन्तरालमा साबुन पानीले राम्रोसँग हात मुख धुने गर्नुहोस्। मास्क अनिवार्य रूपमा लगाउनुहोस् र दैनिक चेन्ज गर्ने गर्नुहोस्। तपाईसँग कपडाको मास्क छ भने पनि दैनिक धुने र बदल्ने गर्नुहोस्। कसैसँग हात नमिलाउनुहोस् र हरेक व्यक्तिसँग 1.5 मिटरको दूरीमा रहनुहोस्।
जति सकिन्छ आफ्नो हातलाई नाक, मुख र फेसमा नलैजानुहोस् र तपाईलाई यो भाइरसको शङ्का लागेमा रोग नलुकाई जति सक्दो छिटो नजिकैको हस्पिटलमा गई यो भाइरस आफ्नो शरीरमा रहेको नरहेको बारेमा जाँच गराउनुहोस्। साथी हो, कस्तो लाग्यो आजको जानकारी? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। साथै यो भिडियो सुनिसकेपछि तपाईको मनमा लागेको कुरा, तपाईले जान्न चाहेको कुरा र तपाईले नबुझेको कुरा केही छ भने पनि मलाई कमेन्ट गर्नुहोला। म तपाईका हरेक कमेन्टको सही जवाफ दिने प्रयास गर्नेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी हेर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन।